सादर अभिवादन। कवि रविलाल शर्माद्वारा रचित रविकृत रामायण, लोक रामायण। माझीले भनेको प्रभुको पाउ पत्थर लागि सुन्दरी स्वर्ग जान्छिन्, मेरो डुङ्गा त्यही गति भए जहान मेरा मर्छन्। राम बसे लक्ष्मण भैया गङ्गाजीका तिरमा, नारायणको पाउ पखाली माझीले लाए शिरमा। राम लक्ष्मण विश्वामित्र तरे गङ्गा पारी, लिन आए जनक राजा रामको सवारी। जसले तोड्ला शिवको धनु उसैलाई दिम्ला सीता। राम आए जनकपुरमा विचार गरौँ कि त, नसम्झेर पो त राम सम्झेछ त। अब यसलाई यसरी पनि भजन गाउने गरिन्छ। नसम्झेर पो, नसम्झेर पो, सम्झे राम मनैमा, नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे राम मनैमा, नसम्झेर पो। 5000 वीरले ल्याए भाँचेर गिर्यो भैमा, विष्णु भन्ने पस्यो मनमा रामको गरे महिमा। सीताले लिइन् सुनको माला रामचन्द्रको माथमा, मुखमा हेरी प्रेमले हाँसिन् जान त पाउला साथमा। लिन पठाए जनक राजा मनोहर मनमा हाँसी, दशरथ भरत शत्रुघ्न आए आए सहरवासी। लक्ष्मणजीलाई उर्मिला दिए छोरी जनकजीका, रामकी सीता भरतलाई माण्डवी शत्रुघ्नलाई श्रुतकीर्तिका। चारै भाइको विवाह भयो बिदा भए जान, गड्केर आए परशुराम लागे सातो खान। हरि हरि। नसम्झेर पो, नसम्झेर पो, सम्झे राम मनैमा, नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे राम मनैमा, नसम्झेर पो। पाजी पुरानो भाँचेर धनु गड्केर सेखी गर्छ, यो धनुको ताँदो न ताने भर्खर यहीँ मर्छ। दशरथ राजा बम्पेर मनमा यो दिन हो कि रात, वंशको ज्यान जान्छ कि भन्ने हंसले छोड्यो थात। सेखी तोडे पाउ परे परशुराम झन्डा, राम आए अयोध्यामा सकियो बालकाण्ड। कहे रवि चरण बनाई रामचरित्र गान, मृत्यु हुँदा आशा लाग्ने वैकुण्ठमा जान। नसम्झेर पो त राम सम्झेछ त, राम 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 रामको लिनु नाम, राम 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 रामको सर्व काम।
मेरी बाणी प्रभु की वार्ता सुन्नलाई तार्न पाऊँ। राम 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 रामको सर्व काम। नसम्झेर पो नसम्झेर पो सम्झे राम मनैमा। नसम्झेर पो नसम्झेर पो नसम्झेर पो सम्झे राम मनैमा। नसम्झेर पो। इति श्री रविलाल कृत रामचरित्र बालकाण्ड समाप्त। यसरी गुल्मीको अर्बाथोक निवासी रविलाल शर्मा कँडेलज्यूले रचना गर्नुभएको श्री रविकृत रामायण, यो चाहिँ लोक रामायण हो, यसको बालकाण्ड रामचरित्र समाप्त भयो। सबैलाई सादर अभिवादन। राजकुमार पोखरेल सरलाई। धन्यवाद सरलाई। सरलाई धन्यवाद। सादर अभिवादन। यसलाई फेरि मैले दोहोऱ्याउनु भएँ, यो सुनिएन भनेपछि। माझीले भनेको कुरा, प्रभुको पाउ पत्थर लागि सुन्दरी स्वर्ग जान्छिन्, मेरो डुङ्गा त्यही गति भए जहान मेरा मर्छन्। अब पत्थर पनि रामको पाउले स्पर्श गर्दा पत्थर मानिसमा परिणत भयो भने अब मैले चाहिँ नि मेरो डुङ्गा पनि त्यही ताल भयो भने मेरो जहान कसरी बाँच्ने, मैले कसरी कमाइ गर्ने भनेर माझी डराउन थाले रामचन्द्रले डुङ्गा तारिदेऊ भन्दाखेरि। हस् सर, म अब आवाज सुलभ पाएँ। राम बसे लक्ष्मण भैया गङ्गाजीका तिरमा, नारायणको पाउ पखाली माझीले लाए शिरमा। राम लक्ष्मण विश्वामित्र तरे गङ्गा पारी, लिन आए जनक राजा रामको सवारी। जसले तोड्ला शिवको धनु उसैलाई दिम्ला सीता। राम आए जनकपुरमा विचार गरौँ कि त, नसम्झेर पो त राम सम्झेछ त। यसरी गाइन्छ यसलाई भजनमा। नसम्झेर पो नसम्झेर पो सम्झे राम मनैमा, नसम्झेर पो नसम्झेर पो नसम्झेर पो सम्झे राम मनैमा, नसम्झेर पो। 5000 वीरले ल्याए भाँचेर गिर्यो भैँमा, विष्णु भन्ने पस्यो मनमा रामको गरे महिमा, रामको गरे महिमा। गीताले लिइन् सीताले लिइन् सुनको माला रामचन्द्रको माथमा, मुखमा हेरी प्रेमले हाँसिन् जान त पाउला साथमा। लिन पठाए जनक राजा मनोहर मनमा हाँसी, दशरथ भरत शत्रुघ्न आए आए सहरवासी। लक्ष्मणजीलाई उर्मिला दिए छोरी जनकजीका, रामकी सीता भरतलाई माण्डवी शत्रुघ्नलाई श्रुतकीर्तिका। चारै भाइको विवाह भयो विदा भए जान, गड्केर आए परशुराम लागे सातो खान। पाजी पुरानो भाँचेर धनु गड्केर सेखी गर्छस्। यो धनुको ताँदो न ताने भर्खरै यहीँ मोर्छस्। दशरथ राजा बम्पेर मनमा यो दिन हो कि रात, वंशको ज्यान जान्छ कि भन्ने हंसले छोड्यो थात। सेखी तोडे पाउ परे परशुराम झन्डा। राम आए अयोध्यामा सकियो बालकाण्ड। हरि हरि कहे रवि चरण बनाई रामचरित्र गान। मृत्यु हुँदा आशा लाग्ने वैकुण्ठमा जान। नसम्झेर पो त राम सम्झेछ त। राम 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 रामको लिनु नाम। राम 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 रामको सर्व काम। मेरी वाणी प्रभुकी वार्ता सुन्नेलाई तार्न पाऊ। राम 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 रामको सर्व काम। नसम्झेर पो त राम सम्झेछ त। नसम्झेर पो नसम्झेर पो सम्झे राम मनैमा। नसम्झेर पो नसम्झेर पो नसम्झेर पो सम्झे राम मनैमा। नसम्झेर पो। इति श्री रविलालकृत रामचरित्र बालकाण्ड समाप्तः। बालकाण्ड सकियो। यो लोक रामायण गुल्मी अर्घाखाँचीतिर पढिन्थ्यो। हामी केटाकेटी छँदाखेरि पनि हाम्रो आमाले पनि कुरा गर्नुहुन्थ्यो रविलालको रामायण, रविलालकृत रामायण, रविकृत रामायण, छोटकरीमा रविकृत रामायण भनिन्थ्यो। र त्यही नै लेखेको छ पुस्तकमा, श्री रविकृत रामायण। अब यो रामायण गुल्मी अर्घाखाँचीतिर मात्रै हो कि भनेको त पछि पोखरामा बस्ने एकजना गन्धर्व बाबु आउनुभयो यहाँ हाम्रो घरमा, र उहाँले गाउँदाखेरि गीत गाउँदा त्यही लोक रामायण, यो रविकृत रामायण गाएको सुनियो, बडा आनन्द लाग्यो। भनेपछि यत्र तत्र सर्वत्र यो त फिजिएको रहेछ। त्यतिखेर यातायात नभएको अवस्थामा पनि कति कसैले न कसैले त ल्याएको हुने रहेछ यो लोक भाकामा, यो चाहिँ लोक रामायण। अब एउटा यसअघि रामायण अयोध्या काण्ड पनि अब पढौँ। रिटक कहिले आउला फेरि नजाऊ बालै वन, कहिले आउला फेरि नजाऊ बालै वन, के कर्मको भार सकल संसार, कहिले आउला फेरि नजाऊ बालै वन। ब्रह्माजीले नारदजीलाई अयोध्यामा भन्न, नारायणको कृपा भयो भोलि जान्छु वनमा। वनमा जाने राक्षस मार्ने अवतारको काम, राज्य दिने दशरथ गद्दी पाउने राम। जसका मनले जति चिताउँथ्यो पुगेर आउँथ्यो उति। मनका लड्डु डमरू मारे लेखेको हुन्छ उति। दशरथले राज्य दिन सामान पारे ठिक, लक्ष्मी र दुर्गा मन्थरा बाढी कैकेयीलाई पारे दिक। कहिले आउला फेरि नजाऊ बालै वन, के कर्मको भार सकल संसार।
वस्त्र फाली खल्ल र पहिरी भूमि परली मुर्छाई। देखन राजा कैकेयीको खेल कतै विशेष सम्झाई। दशरथले भनेको, जो जति भन्छौ सो त्यति दिउँला नदेखि तिम्रो हत्ते। आफ्ना मनले दर्द खुलाई सम्झेर साँचो सत्य। कैकेयीले भनिनु, दुईटा वरदान आज नपाउँदा क्रोधित भो मेरो मनमा। भरतलाई राजधानी राम लक्ष्मणलाई वनमा। भरतले राज्य गरे खुसी मेरा मनमा। बस्नुहोला अयोध्यामा म त जान्छु वनमा। कहिले आउला फेरि नजाऊ बालै वन। कौशल्याले काखमा राखी खाने कुरा दिँदा, खाइसके खान्न आमा चाँडो दिनुहोस् बिदा। कि त बस मेरै काखमा कि त लैजाऊ साथमा। तिमी वनमा मेरा मनमा बस्दिन एक रातमा। कौशल्याका विलापले लक्ष्मणलाई क्रोध, आज्ञा पाए पिता माथि राज्य दिने मर्द। रामचन्द्रले भनेको, नारायणले सुन भैया संसारका चालको, सर्पले भ्याउत भ्याउताले डाँस गन्ती छैन कालको। आउने र जाने ठाँटी र पौवा बासा एकै बारको। भर्खर यहीँ छन् भर्खर छैनन् सँग दिन चारको। बिदा दिइन् कौशल्याले सीतालाई भन्न, वनमा दुःख होला सीता सम्झ आफ्ना मनमा। सीताले भनेको, होइन मेरो अयोध्या त छैन मेरो आश, जहाँ होला प्रभु सवारी उहीँ मेरो बास। स्वामी मेरा नारायणलाई छोडी जानु कता, सासु घर सौते बुहारी सुहाउने छैन म त। कहिले आउला फेरि नजाऊ बालै वनमा। बिदा दिइन् माता पिता माया कोष कसी, रथ चढे वन जान लाग्यो फौज पछि। अयोध्यालाई थाम रानी अलछिनका सँगले, गोडियाले गोडी खन्याउ गोडियाले गोडी कन्याउ सिनका चिरा नङ्ले। मुखले बोला चड्की वचन मन पत्थरिए रुखो, आफ्ना स्वामी राम बोलाऊ उठेर केलाऊ सुको। पहिला बासा अयोध्या छाडे दोस्रो गङ्गा पारी, गुरुजीलाई दर्शन दिए गङ्गा नमस्कारी। गङ्गा पारी मृग मारी तेस्रा बासमा खाए, चौथा बासमा भरद्वाज ऋषि आश्रम आए। पाँचौँ दिनमा ऋषि कुमार यमुनाको रस्ती, चित्रकूट पुगी फेला पारे वाल्मीकिको बस्ती। वाल्मीकिले भनेको, अघि म व्याधा अज्ञानी दुर्जन जीवका बोगटे चुल्ठा, रामका नामले वाल्मीकि भन्छन् नाम अवतार नाम अभागा उल्टा। मरा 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 भने वाल्मीकिले, मरा मरा भनेको राम राम भयो। रामचन्द्रले भनेको, वनमा बस्ने फलफुल खाने यही हो कारण कर्म, रुनुहोला माता पिता जाउ सुमन्त्री घरमा, कहिले आउला फेरि नजाऊ बालै वनमा।
माताको मनमा पिताको शोक फिक्रीको थियो खण्ड। हेर्दा हेर्दै नेटो काटे रुँदै आए भन्न। वरको दुध जटा मुकुट घसेर गए वनमा। सेवा गरे माता पिता नरुनु होला मनमा। रामको समाचार सुमतिले भन्दा बजेर गयो कानमा। कौशल्या बोलिन् बाण वचन दशरथ लागे यानमा। दशरथले भनेको नमार रानी मरेको जानी मर्ने त आयो बेला। पुत्र शोकले मर्लास भन्थे तपस्वीका परे फेला। कहिले आउला फेरि नजाऊ बालै वनमा। हरि हरि। नसम्झेर पो नसम्झेर पो सम्झे राम मनैमा। नसम्झेर पो नसम्झेर पो नसम्झेर पो सम्झे राम मनैमा। नसम्झेर पो। हरि हरि। राम राम भन्दै प्राण त्यागे चारै दिशा झ्यालमा। भरतलाई लिन पठाई राजालाई राखे तेलमा। भरतको काम क्रियाको दान कैकेयीलाई दिए कैकेयीलाई दिए गाली। राज्यको झन्झटे झिलमिली पारे रामलाई सम्झे खाली। गुरुकी माता बन्दकी भर्ता फौजकी चले जान। गङ्गा सुवारी बाटो बतारी ऋषिले गरे मान। नसम्झेर पो नसम्झेर पो सम्झे राम मनैमा। नसम्झेर पो नसम्झेर पो नसम्झेर पो सम्झे राम मनैमा। नसम्झेर पो। हरि हरि। भरतले भनेको छैन मेरो दान पुण्य छैन मेरो धर्म। राजधानी बसी भन्ने छैन मेरो कर्म। कहिले आउला फेरि नजाऊ बालै वनमा। सोची लेला नारायणलाई सम्झिरोला मनमा। कि भेटुला नारायणलाई कि बसुला वनमा। आमा मेरी राक्षसी हुँदा आफूलाई पारिन् सुख। धिक्कार जन्म खाली वनमा रामले पाए दुःख। सोद्धा र खोज्दा डेराको पत्ता भेट होला भन्ने मैमा। रामको पाइला देखेर पक्रे माथले टेके भैँमा। आँगभरि धुलो आँसुका धारा पाइलोले देखे पाइलो देखे ललाटमा। साँच्चै रामकी प्रभुकी माया रामले लिए काखमा। हरि हरि। रामचन्द्रले भनेको माताजीको दर्शन गरे पिता खै त आमा। स्वर्गीय भए तिलाञ्जली दान गरे राम। कहिले आउला फेरि नजाऊ बालै वनमा। दुनु पाउ कर जोरी भरतले शिरमा। निर्मायाले छाड्नुभयो जानुपर्छ घरमा। भक्ति गर्छु नारायणको म त बस्छु साथी। दर्शन पाउला नारायणको सबै दिन राति। रामचन्द्रले भनेको माता पिता राज्य तिम्रो तिमी आयो किन? वनवासको हुकुम भयो हिँडे उसै दिन। कहिले आउला फेरि नजाऊ बालै वनमा। फिर्ता गर्ने जिद्दी नगर नरौ नधर्केर।
जाऊ न तिम्रो राज्य गर म जान्न फर्केर। भरतले भनेको, सुपारीलाई काटेर दुईटा काकरीलाई चिर्नु, अमृत अचार खाएर विचार जस्ताको तस्तै हेर्नु, न शरीरलाई ठाडै चिर्नु न हृदय फोर्नु, साँचो बोल्दा झुटो हुन्छ बोलेर के गर्नु। रामचन्द्रले भनेको, भैया तिम्रा सुबुद्धिलाई म सधैँ प्रसन्न, म सधैँ प्रसन्न। आम्ला 14 वर्ष बिताई मैले फर्कन्न, आमा तिम्री सुबुद्धिलाई मैले दिएँ अर्ती, जानुहोला अयोध्यामा कति छैन प्रीति, कहिले आउला फेरि नजाऊ बालै वनमा। कारण कहे शान्त भए खराउ मागे जाति, आफू बसे नन्दीग्राम राखे गादीमाथि। अत्रि ऋषिकी वृद्धा पत्नी सित प्रीति बढाइन्, सारी सुरैया कुण्डल, सारी सुरैया कुण्डल अङ्गिरा चढाइन्। लङ्का उडी जानुपर्ने रामका जन्मलाई, बल्ल बल्ल सक्नुपर्ने अयोध्या काण्डलाई, कहिले आउला फेरि नजाऊ बालै वनमा, के कर्मको सार सकल संसार। राम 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 रामको लिनु नाम, राम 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 रामको सर्व काम। मेरी वाणी प्रभुकी वार्ता सुन्नलाई तार्न पाउँ। राम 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 रामको सर्व काम। नसम्झेर पो, नसम्झेर पो, सम्झे राम मनैमा, नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे राम मनैमा, नसम्झेर पो। राजकुमार पोखरेलज्यू, अनुसुईया गेवालीज्यू, मन्जु गेवालीज्यू, उहाँहरूलाई हार्दिक अभिवादन, शुभरात्रि। उहाँहरूले सुनिरहनु भएको छ। इति श्री रविलालकृत रामचरित्र अयोध्याकाण्ड समाप्त। रविकृत रामायणको अयोध्याकाण्ड सकियो। यो लोक रामायण हो र लोक परम्परामा चाहिँ नि सँग मिल्ने खालको। र यसको विषयमा पोखरा पृथ्वीनारायण क्याम्पसमा लामो समयसम्म प्राध्यापनरत नेपाली विषयका प्राध्यापक डाक्टर कुसुमाकर नेउपानेज्यूले लोक रामायण को विषयमा अनुसन्धान गर्नुभएको छ। हाम्रो चिदिकामा पनि गएर अर्घाखाँची घुमेर उहाँले लोक रामायणको अध्ययन गर्नुभएको छ र यो कृति लोक रामायण नामको कृति यसरी प्रकाशित गर्नुभएको छ। यो उहाँले मलाई दिनुभएको थियो। उहाँको सौजन्यबाट मैले यहाँ यो 65 साल मङ्सिर 23 गते प्राप्त गरेको थिएँ। यसको आवरण पृष्ठमा दुईजना गन्धर्वहरूले यो रामायण गाइरहनु भएको दृश्य पनि उहाँले मतलब फोटो पनि राख्नु भएको छ। र यसरी हाम्रो क्षेत्रमा हाम्रो तत्कालीन गाउँ विकास समिति, चिदिका गाउँ विकास समिति, अहिलेको छत्रगञ्ज गाउँपालिका वडा नम्बर 1 मा पर्ने चिदिका, सानो चिदिका भनिन्छ, अझ विशेष गरी पिपलनेटी पनि भनिन्छ यसलाई। त्यहाँ गइकन उहाँले अब यो अर्घाखाँची सदरमुकाम घुमेर, त्यहाँ बलकोटतिर घुमेर, चिदिकामा घुमेर उहाँले यो अनुसन्धान तथ्य सङ्कलन गरेर अनुसन्धान गर्नुभयो र यो कृति प्रकाशन गर्नुभयो। उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ हामी त्यस भेगका सबै जनताहरूले। र अब उहाँको यो जीवन वृत्त बायोडाटा भन्छौँ के अरे इङ्ग्लिसमा, अहिले रिज्युम पनि भन्छ। यो उहाँको तस्बिर यो हो। उहाँ हुनुहुन्छ कुसुमाकर न्यौपाने। कुसुमाकर बडा प्रिय नाम छ। कुसुमाकर भनेको त भमरा होइन र? हो, भमरा नै हुनुपर्छ। यस्तो छ उहाँको नाम। मान्छे पनि अत्यन्त सुन्दर हुनुहुन्छ। उहाँले पछि आङ्ग्लो भाषा सिकेर विभिन्न मुलुकहरूमा लोक रामायण सम्बन्धी अब यो आफूले गरेको अनुसन्धानको नेपाली साहित्यसँग सम्बन्धित विषयमा कार्यपत्र प्रस्तुत गर्दै हिँड्नुभएको कुरा मसँग गर्नुहुन्थ्यो। मलाई पनि आश्चर्य लाग्यो। हामीले जियोग्राफी पढे पनि हामी चाहिँ बाहिर गएर त्यति प्रेजेन्टेसन गर्न पाएका छैनौँ होला। उहाँले अद्भुत अद्भुत सिपको विकास गरेर उहाँले यो काम गर्नुभयो। उहाँलाई फेरि पनि हार्दिक बधाई। अहिले कहाँ हुनुहुन्छ भेट्न भएको धेरै वर्ष भयो। डाक्टर साहब कतै हुनुहुन्छ भने दामोदर गेवालीलाई ट्याङ्ला फाँट किर्तिपुर वडा नगरपालिका वार्ड नम्बर 1 ट्याङ्ला फाँटमा आएर चाहिँ नि भेट्न सक्नुहुन्छ। भेट्ने मलाई चाहिँ दर्शन दिने सौभाग्य मतलब गर्नुहोला, दर्शन दिने दुःख कष्ट गर्नुहोला, मेरो कुटीमा आउनुहोला भन्दछु। र अब यति भन्दै अहिलेलाई लोक रामायणको विषय यहीँ रोकेँ। यो अयोध्या काण्डसम्म, रविकृत रामायणबाट अयोध्या काण्डसम्मको प्रसङ्ग पढेर सकियो। अरू अब बाँकी अर्को विश्राममा। हरि हरि नसम्झेर पो, नसम्झेर पो, सम्झे राम मनैमा नसम्झेर पो, हे नसम्झेर पो, नसम्झेर पो, सम्झे राम मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे राम मनैमा नसम्झेर पो। लोक साहित्य मुटुको धड्कन हो, राष्ट्रको स्पन्दन हो भनेर साहित्यकारहरूले भन्नुहुन्छ। र अब अहिले यहीँ विश्राम लिन्छु। हरि ओम, शुभरात्रि। सबैमा फेरि पुनः हार्दिक अभिवादन।